र जसले यो आगजनी गर्न उक्सायो उसैले पक्राउ गर्ने सूचना जारी गर्दैछ। आगजनी गर्न उक्साउने नै सुशीला कार्कीजी हो, उहाँलाई सबभन्दा पहिला पक्राउ गर्नुपर्छ। यो सूचना जुन मैले अनलाइनहरूमा देखिरहेको छु, अब जनताको तर्फबाट सूचना प्रकाशित गर्नुपर्छ। उक्साउने उहाँ हो। जेन्जी पुस्तालाई हेप्ने, जेन्जी पुस्तालाई तपाईँको रगत बगाउन लाएर त्यो रगतको पानीले सत्ताको तिर्खा मेट्ने, यस्तो हुन सक्दैन। यो चुनाव कुनै हालतमा हुन दिनु हुँदैन जेन्जी पुस्ताले। अस्तिको दिन जस्तै हुन्छ यो चुनावको दिन, हेर्नु न तपाईँ कहाँ त्यस्तो हुन्छ। हामी देशभरिका जेन्जी पुस्तालाई बुझाइदिइहाल्छौँ नि कुरा। 100% धोका भएको आन्दोलन यो मात्रै हो र बिना कुनै प्रतिफल केवल केही महिनापछि चुनाव हुँदै थियो, केही महिना चुनाव अगाडि सर्यो
ए शेरबहादुर देउवाले गर्न गइरहेका थिए, कोही सुशीला कार्कीले गरिदिनु हुने भयो, त्यति फरक भयो।
हो, त्यति हो। अनि काङ्ग्रेसकै राष्ट्रपति छ, काङ्ग्रेसकै प्रधानमन्त्री हो, काङ्ग्रेसकै भ्रातृ सङ्गठनबाट तपाईँको चाहिँ वकिलको सङ्गठनमा बसेका मान्छे, काङ्ग्रेसकै कोटाबाट न्यायाधीश भएको मान्छे होइन र? अनि यिनीहरूको मिल्दैन त कुरा। यसरी फसाइदिए। हेर्नुहोस्, त्यो गृहमन्त्री हुने पनि पहिला पार्टीकै भ्रातृ सङ्गठनको कानुन व्यवसायको सङ्गठनमा बस्या हो, रगत पनि पानी बनाएर पिइदिए। अब हुने चुनाव एउटा कार्यविधि बनाइदिनुहोस्, लागू गरिदिनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि हुनेछ। हामी तपाईँको फोटो छातीमा टाँसेर युगले नबिर्सिने गरी तपाईँ साँच्चै साहसी र हिम्मतवाला हुनुहुँदो रहेछ भनेर हिँड्छौँ। तर सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुन्ने चुनाव गराउँदै हुनुहुन्छ भने त्यो चुनावकै दिन सम्पूर्ण तपाईँको सपना ध्वस्त हुन्छ। जे पनि कुरा विदेशीको मानेर प्रधानमन्त्रीमा मात्रै पुग्न खोजे, गृहमन्त्री मात्रै हुन खोजे, युवाको भावना खै? फेरि पनि सांसद खरिद बिक्री गरेर नै प्रधानमन्त्री चुन्ने व्यवस्थाकै चुनाव हुँदैछ। प्रदेश खारेज गरेको खै? आगो लाउन उक्साउने आफू अनि आगो लायो भनेर अरूलाई पक्राउ गर्ने सूचना जारी गर्ने,
जेन्जी लगायत त्यो आन्दोलनकारीहरू जो थिए उनीहरूलाई चाहिँ पक्राउ गर्नु उचित होइन, सरकारले पक्राउ गर्न पाउँदैन
कहाँ पक्राउ गर्नु? पहिला 17,000 मारेलाई पक्राउ गर्नुपर्छ। ओली देउबा प्रचण्ड मिलिमिली मारेका हुन् नेपाली जनता। पहिला पक्राउ गर्नुपर्छ रामचन्द्र पौडेललाई, स्वास्थ्य उपचार खर्च भ्रष्टाचार गरेर लिएको छ, प्रमाणसहित राखिदिएको छु। कृष्ण सिटौलाको घरमा आगो लगाउन जाने नै नेवी सङ्घका मान्छे, काङ्ग्रेसकै भ्रातृ सङ्घ। ओलीको घर जलाउन जानेहरू नै युवा सङ्घका मान्छेहरू थिए हो।
एमालेकाहरू। अनि त्यो आफ्नो घर खरानी बनाउन किन लगाए त्यसो भए यिनीहरूले भातृ सङ्गठनलाई?
अब हेर्नु हो, जहिल्यै पनि बसेको छ बसेको छ, त्यो तल कति विद्यार्थी सङ्गठनमा बसेर काम गर्नु बुढो भइसक्यो, कति युवा सङ्गठनमा बसेर काम गर्नु बुढो भइसक्यो, बुढाहरू छोड्दै छोड्दैनन्। त्यो रिस एकैचोटि त्यहाँ आएर पोखियो, हेर्नु खतम गरिदिनुपर्छ अनि अर्को पुस्ता आउँछ भनेर पनि गएको देखिन्छ। एमाले जन्मियो, माओवादी जन्मियो, काङ्ग्रेस जन्मियो, कुनै केही वादी जन्मियो, मान्छे जन्मिएन। किनभने जन्मेको त मान्छै थियो, फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति, यो त एमाले नै हो, काङ्ग्रेसै हो भनेर पहिले अरूले पो ठप्पा हानिदिन्थे। जेन्जीले के भनेर पठाएका थिए सुशीला कार्कीज्यूलाई, ओमप्रकाश अर्यालज्यूलाई के भनेर वार्ता गर्न पठाएका थिए? के भनेर पठाएका थिए भने आउने चुनाव नै हामीले फेरि सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने होइन कि डाइरेक्ट हामीले नै प्रधानमन्त्री चुन्ने चुनाव हुनुपर्छ भनेर पठाएका थिए। तर उहाँहरूले उहाँहरूको रगतलाई पानी बनाइदिनु भएर फेरि पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाको चुनाव गर्दै हुनुहुन्छ। प्रदेश सरकार पनि खारेज गर्नुपर्छ र चुनाव हुँदा प्रदेशको र सङ्घीय संसदको एकैचोटि चुनाव होस् न दुईचोटि चुनाव गराएर एउटै ब्यालेट पेपरबाट भइहाल्थ्यो, मतलब एकैचोटि दुईवटा ब्यालेट पेपर लिएर जाँदा, तर दोहोरो चुनाव गराएर भ्रष्टाचार गर्न खोज्दै हुनुहुन्छ। त्यो भ्रष्टाचारै हो, समयको भ्रष्टाचार इत्यादि। प्रदेश खारेज गर्नु भन्नुभएको थियो, त्यो गर्नु भएन। के भनेर त्यो डिस्कर्डबाट चुनेको थियो, यो भनेर त थिएन। अब सुशीला कार्कीज्यू के भनेर भन्नुहुन्थ्यो, म जस्तो मान्छे प्रधानमन्त्री हुनै मिल्दैन, अब यो संविधान रहन्जेल र यो देश ग्लोबमा रहन्जेल नेपाल भन्ने देशमा म जस्तो संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री कहिल्यै पनि धरती रहन्जेल हुन मिल्दैन भनेर आफै लेखेर उहाँले, कल्याण श्रेष्ठले, अनुराग शर्माज्यूले सही गर्नुभएको छ दुई दुई पटक, होइन र?
इच्छाले होइन अरे, व्यवस्थाले आउनु भयो अरे नि त उहाँ।
अब आउँदा हो, अब व्यवस्थाले आउँदा चाहिँ के हुन्छ भन्दा उहाँ पनि कानुन पढेको, म पनि पढेको, तह नै क्वालिफिकेसनै हेर्ने हो भने होइन, मान्छेको ज्ञानको लेभल के हुन्छ, प्राविधिक रूपमा के कम छ र, बरु बढी नै छ। अनि यस्तो व्यवस्थाले गर्ने ठाउँमा चाहिँ भइरहेको संविधानलाई निलम्बन गरिन्छ र नयाँ एउटा तपाईँको अन्तरिम शासन विधान तयार गरिन्छ। 7 सालमा नेपाल सरकार वैधानिक कानुन 2004 लाई खारेज गरेर अन्तरिम शासन विधान ल्याइयो 8, यस्तै विद्रोह भएकोले।
19 सालको संविधान विरुद्ध विद्रोह हुँदाखेरि 2046 साल चैत्र 26 गते राति 11:26 जाँदाखेरि दरबारमा एउटा साझा सहमति गरियो र त्यो सहमति बमोजिम आउने चुनाव पहिलाको संविधान बमोजिम होइन, विद्रोहीको भावना बमोजिमको चुनाव गर्ने भनेर अर्को चुनाव गर्ने सहमति भयो। त्यति बेला पनि संविधान अन्त्य गरियो। 62-63 को आन्दोलनमा पनि विद्रोह गर्ने मान्छेहरूको तर्फबाट सिधै सांसद ल्याइयो, चुनाव गरिएन। 83 जना माओवादी सिधै जङ्गलबाट, एमालेमा पनि काङ्ग्रेसमा पनि थपिए सांसदहरू। अहिले चुनाव गर्ने होइन, जेन्जी पुस्ताको तर्फबाट सिधै सांसद ल्याउनु पर्थ्यो। यी बुढाहरूले त्यही गरे हो नि। र हो यही कुरालाई ओमप्रकाश अर्याल र सुशीला कार्कीले ठप्पा लगाइदिएर त्यसलाई मान्यता दिएर स्वीकार गरेको हो नि। अहिले त चुनाव यो जेन्जी पुस्ताको भावना बमोजिम होइन कि सांसद खरिद बिक्रीबाट गर्ने भ्रष्ट व्यवस्था नै अपनाएर चुनाव गर्न खोजियो। जेन्जीले यो चाहेको थिएन। अब चुनाव हुने होइन, सिधै जेन्जीबाट सांसद ल्याउनुपर्छ, किनकि यिनले पहिला 62-63मा त्यही गरेका थिए, चुनाव नगरी सांसद ल्याएका थिए अन्तरिम व्यवस्थापिका संसदमा हो। अब हेर्नुहोस्, उहाँले भ्रष्टाचारीलाई कारवाही गर्छु भन्नुहुन्थ्यो, भ्रष्टाचारीलाई बचाइदिनु भयो। रामचन्द्र पौडेल स्वयंमा भ्रष्टाचार गर्नुहुने व्यक्तित्व हुनुहुन्छ, जसले यो स्वास्थ्य उपचार खर्च राज्य कोषबाट खाडीबाट पठाएको रकम लुटेर खर्च गर्नुभयो आफ्नो परिवारको पनि, आफ्नो मात्रै होइन परिवारको। सम्मानित सर्वोच्च अदालतमा मैले अधिवक्ता राधिका चम्लागाईले रिट दायर गरेका छौँ। म्याद बुझेर तपाईँको चाहिँ ऊ नफर्काइकन बस्नु भएको छ। तपाईँको चाहिँ सर्वोच्च अदालतका 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिका नाममा ल्याउने कुरालाई चाहिँ सदर गरिदिनु भयो, मै कायम गर्ने कुरा सदर गर्नुभयो। मैले पटक पटक भनेको छु, रायमाझी श्रीमान, त्यसै गरिकन हाम्रो चाहिँ रेग्मी श्रीमान, अर्को हाम्रो चाहिँ केसी श्रीमान, अर्को श्रीमान चाहिँ अनुराज शर्मा श्रीमान, होइन, यी श्रीमानहरूले त्यसो गर्नुभयो। अख्तियारको तपाईँको प्रमुख आयुक्त त्यो सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा लगेकोलाई फाइल क्लोज गरिदिएर उहाँले त्यो भ्रष्टाचारै गरे हो। त्यो अब न्यायाधीशहरूको पनि भ्रष्टाचारको छानबिन यो सरकारले गर्न सक्दैन, किनकि दलहरूले के बनाएका छन् भने न्याय परिषद जो दलहरूले संरचना तयार गरेका हुन् त्यसले मात्रै छानबिन गर्न पाउने, यस्तो नागरिक सरकारले नपाउने भन्ने छ। त्यहाँ पनि बचाइरहनु भएको छ। नागरिक सरकार त सर्वशक्तिशाली हुन्छ, यसैले यो पनि उहाँले गर्नु भएन। जेन्जी पुस्ताले गरेको उठाएको कुन चाहिँ माग उहाँहरूले पुरा गर्नुभयो भनेपछि एक थोक भनेर उहाँहरूलाई त डिस्कर्टबाट चुनेकै हो भने सरकारमा जानु भनेर, नेतृत्व छैन हाम्रो, तपाईँ नै नेतृत्व गरिदिनुहोस् भनेर पठाएको। अनि यी शहीदको रगतमा चाहिँ तपाईँको पौडी खेल्दै गएर प्रधानमन्त्री र गृहमन्त्रीको पदमा बसिदिने, माग एउटै पुरा नगर्ने, जेन्जी साथीहरूलाई उल्टै आगो लगाएको भनेर पक्राउ गर्न सारा छ्यापछ्याप्ती पत्रपत्रिकाहरूमा सूचना आइरहेछन्, अनलाइनहरूमा पक्राउ गर्नुपर्ने 17,000 मार्नेलाई पक्राउ गर्दै हुनुहुन्छ यी जेन्जी साथीहरूलाई। अब तपाईँले जसलाई विश्वास गरेर प्रधानमन्त्रीको कुर्सीमा पठाउनु भयो, तपाईँको रगतलाई उहाँले सत्ताको तिर्खा मेटाउने पानी बनाइदिनु भयो र तपाईँहरूले पत्रकार सम्मेलनमै हामी त केही पनि जान्दैनौँ राजनीति भनेर हात जोडेर भन्नुभएको थियो। त्यसैले तपाईँले राजनीति जान्नुहुन्न रहेछ भनेर फाइदा उठाएर उहाँहरूले शोषक सामन्त पहिलाका व्यवस्थाका सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्नेहरूलाई फाइदा पुर्याउने गरिकन यो सबै गर्नुभयो। विवश भएर गर्दाखेरि चाहिँ ग्रन्डम थेरी भन्छ संसारभरि, जुन बमोजिम यस्तो विवश भएको अवस्थामा संविधानलाई निलम्बन गरेर नयाँ घोषणाबाट सांसदै पनि डाइरेक्ट माओवादीलाई जङ्गलबाट ल्याएर बनाए जस्तो जेन्जीको तर्फबाट सांसद लिएर आएर अहिले भएको संसदको सङ्ख्या जति छ त्यसलाई घटाएर आधी जेन्जीको तर्फबाट डिस्कर्डबाट सुशीला कार्कीलाई छाने जस्तो अरू छानेर ल्याएर राखिदिउँ न, के फरक पर्छ? पर्छ र? यिनलाई
त्यसो भए संसद विघटन चाहिँ भन्दा पनि पहिला संविधान निलम्बन चाहिँ प्राथमिकता थियो।
संविधान निलम्बन एक नम्बर, मैले मात्रै होइन, आदरणीय मेरो गुरु नै हुनुहुन्छ भीमार्जुन आचार्यज्यू, उहाँले एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ होइन, मैले धेरै उहाँको बारेमा पहिला मैले बोलेको थिएँ, तर एउटामा उहाँले बडा स्पष्टसँग भन्नुभएको छ, एउटा पार्ट है, त्यसका केही पक्षहरूसँग ग्रन्डम थ्योरी अलिकति अहिले किन अप्लाई हुनुपर्थ्यो बताउनु भएको छ। अर्कोमा उहाँले ग्रन्डम थ्योरी अप्लाई हुन नसक्न आएको अहिलेको अवस्था बताउनु भएको छ। तर हो के भने कुनै पनि यस्तो कानुनको विद्यार्थी हुँदैन जहाँ तपाईँले युगान्तकारी परिवर्तन भनेर मान्नुहुन्छ र संविधान चाहिँ जारी नै राख्नुहुन्छ। अब हेर्नुहोस्, यो संविधान बमोजिम म प्रधानमन्त्री हुन मिल्दैन त सुशीला कार्कीज्यू आफैले लेखेर दिनुभएको छ, अनि एक थोक भन्दै अर्को थोक गर्दै त हुँदो रहेछ त।
अनि यो संविधानलाई टुक्राउने काम अथवा यसको जे छ त्यसलाई हटाउने काममा चाहिँ यो संविधानभित्र संसद विघटनको प्रावधानै छैन। यो संसदले नचिनेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ र यो संसदले नचिनेको व्यक्ति प्रधानमन्त्री भएर त्यही संसद फेरि विघटन गरिदिनु भएको छ। यो त संविधान त यसै पनि त्यो त टुक्रिसक्यो नि होइन र? त्यसको के अर्थ छ र आजको दिनमा?
हो, तपाईँ प्रधानमन्त्री हुनका लागि टुक्रेको छैन, यही छ। हेर्नुहोस् है, तर जेन्जी पुस्ताको भावनालाई अहिले नै समेटेर काम गर्न चाहिँ यो संविधानले दिँदैन। अब के रहेछ त गोल? जेन्जी पुस्ताको रगतमा पौडी खेल्दै प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा जाने रहेछ। हो, स्वागत नेपालले एकदम स्पष्ट बनाएर देखाइदिन्छ जेन्जी पुस्तालाई। यति मात्रै हो यसको उद्देश्य। अब अर्को, जुन जेन्जी पुस्ताको रगतमा पौडेर त्यहाँ पुग्नुभयो, सत्ताको तिर्खा जेन्जी पुस्ताको रगतबाट पानी बनाएर मेटाउनु भयो, उहाँहरूले पक्राउ गर्नुपर्ने थियो रामचन्द्र पौडेललाई एक नम्बरमा। यी नेताहरू जसले 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचारको खर्च लिएर यही बिचमा 9834 जना मान्छेहरू सिटामोल खान नपाएर मरे, 17,000 मार्नेलाई पक्राउ गर्नुपर्नेमा पक्राउ कसलाई गर्ने उहाँहरूले सूचना जारी गर्दै हुनुहुन्छ, त्यसलाई जसको रगतबाट उहाँ कुर्सीमा पुग्नुभयो। अब हेर्नुहोस्, आगजनी भयो भनेर पक्राउ गर्ने आदेश सुशीला कार्कीजीले दिइरहँदा, यो गृहमन्त्रीले दिइरहँदा, यो आगजनी गर्न उक्साउने मान्छे नै सुशीला कार्की हो, प्रमाणित छ त यो फोटो भिडियोमा। यो आगजनी गर्न लगाउने मान्छे नै उहाँ, निर्देशन दिने मान्छे नै उहाँ हो, प्रमाणित छ त यो। उहाँले आएर आन्दोलन भइरहेको ठाउँमा र त्योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि यत्र यत्र घर इत्यादि यो सारा खतम गर्नुपर्छ भनेर भनिरहनु भएको थियो। आन्दोलनमा आएर उक्साउने मान्छे उहाँ हो, प्रोभोक गर्ने मान्छे उहाँ हो। यो आगजनी भएको सारा मुद्दा उहाँलाई लगाउनुपर्छ। तर योभन्दा अगाडि त आन्दोलनमा उपस्थितै नभएको, बोल्दै नबोलेको, कहाँ खोपीभित्र बसिरहेको राजालाई चाहिँ दोष दिनुपर्छ, राजालाई चाहिँ यसको पत्र काट्नुपर्छ, राजालाई चाहिँ कारवाही गर्नुपर्छ भनेर भन्नेहरू अहिलेको आन्दोलनको पुरा डिजाइन, यो पुरा मतलब आन्दोलनको आगजनीको चाहिँ भनेको है मैले, आगजनीको योजना, यो आगजनीको लागि युवालाई चाहिँ उक्साउने मान्छे नै सुशीला कार्कीजी हो त।
पत्र काट्नुपर्छ।
त्यो त उहाँले आएर भिडमै बोलेर त्यो उक्साउने काम गर्नुभएको छ त। अब पक्राउ गर्नुपर्ने प्रधानमन्त्री हुन भागी भागी जोगिएर जाने मान्छे र उहाँको रगतमा होली, तपाईँको माफी चाहन्छु, पौडी खेल्दै प्रधानमन्त्रीको कुर्सीमा पुग्नेलाई कारवाही हुनुपर्ने कि उक्साउनेलाई कारवाही हुनुपर्ने कि यी निर्दोष युवा जेन्जीहरूलाई हुनुपर्ने? तपाईँलाई पक्राउ गर्न युवा साथीहरू हो, जेन्जी साथीहरू हो, उहाँहरूले खोज्दै हुनुहुन्छ तपाईँकै रगतमा पौडेर गएर प्रधानमन्त्रीमा गृहमन्त्रीमा बस्नेहरूले। अब हामी जोगाउँछौँ, स्वागत नेपालहरूले जोगाउँछन्। तपाईँहरू कृपया सबै एकीकृत हुनुहोस्, सङ्गठित हुनुहोस्। फेरि पनि तपाईँले तपाईँको मागलाई विदेशी तत्त्वसँग मिलेर पानीमा उहाँहरूले मिलाइदिनु भयो, किनकि तपाईँको माग आउने चुनाव नै प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि भोट हाल्ने थियो। उनीहरूलाई चाहँदा सुशीला कोइराला, ओमप्रकाश अर्यालहरू जङ्गलका मान्छेलाई सिधै ल्याएर सांसद बनाउन तयार भएका हुन्, यिनीहरूले नै समर्थन गरेका हुन्। त्यो बेला जङ्गलबाट सिधै पनि सांसद हुँदो रहेछ त। अहिले के को 50% भन्दा बढी 80% अहिले भइरहेका पार्टीका तर्फबाट को को बस्छ बस, 8वटा पार्टी छन् होला, 8वटाको 10-10 जना बस्छ भने बस, त्यो बाहेक सबै जेन्जी पुस्तामा डिस्कर्डबाट छानिएर सांसद आउनुपर्छ सिधै। के को चुनाव? अस्ति चुनावै नभइकन जङ्गलबाट ल्याएको होइन, तिमीहरूले गरेको विद्रोहमा चाहिँ अहिले जेन्जी पुस्ताको विद्रोहमा के को यो तपाईँको सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव? यस्तो चुनाव हुन सक्दैन, हुन दिनु हुँदैन, गर्न दिनु हुँदैन, यो चुनाव हुँदैन, सम्भवै छैन। युवा पुस्ताले रोक्छ नै रोक्छ, छेक्छ नै छेक्छ। सपनामाथि खेलबाड गरेर प्रधानमन्त्री बन्ने मात्रै, गृहमन्त्री बन्ने मात्रै पुरा पुर धोका भएको छ, यसलाई रोक्नुपर्छ।
त्यसो भए यहाँनिर हुनपर्ने चाहिँ के थियो?
हुनपर्ने अब चुनाव गर्ने नै हो भने प्रदेश खारेज गरेर प्रदेशको पनि स्थानीय तहको पनि चुनाव एकैचोटि गरौँ, एकैचोटि चुनाव गरौँ, सँगसँगै एउटै दिन गएर एकैचोटि भोट हाल्न पाइन्छ। दुई दुईचोटि खर्च गराएर चुनाव गर्ने काम भ्रष्टाचार हो। भ्रष्टाचार सुरुबाटै गरेका छौँ। समयमाथिको भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार हो। वकिलहरूको योभन्दा एउटा म्युजिक भिडियो गीतै आएको छ, समयमाथिको भ्रष्टाचार रोकौँ भनेर। म आफै पनि त्यो म्युजिक भिडियोमा देखिएको छु। हेर्नुहोस् है, भनेको के हो भने गराउने चुनाव हो भने
प्रत्यक्ष निर्वाचित कार्यकारी र भ्रष्टाचारीलाई कारवाही, यो दुईटा एजेन्डा चाहिँ जुन आन्दोलनकारीको माग थियो यो ठ्याक्कै यसमा जानु पर्थ्यो।
प्रदेश खारेज, संविधान अन्तरिम
अब यो काम चाहिँ अहिलेको यो सरकारले अब गर्न सक्छ कि सक्दैन?
अब पनि गर्ने भने हामी मान्दैछौँ। संविधान छैन, अघि यहाँले भन्नुभयो जस्तो मृतै छ, तर उहाँहरूले खानका लागि जीवित छ। अनि नेपाली जेन्जी पुस्ताहरूको माग पुरा गर्नलाई चाहिँ छैन, त्यस्तो मिल्दैन संविधान बमोजिम भनेर भन्ने यो के हो, के हो, मरेको न बाँचेको होइन। त्यो भएको हुनाले
अब 2063 सालमा त्यति बेला 63को वैशाख 11 गते गिरिजाप्रसाद कोइराला तत्कालीन राजाले छोडिदिँदै गर्दाखेरि 63 सालको जेठ 4 गते तत्कालीन सरकारका प्रमुख गिरिजाप्रसाद कोइरालाले केही त्यो फेरिस्त संसदमा लगेर पेश गरे, त्यसलाई अनुमोदन गरियो, धर्मनिरपेक्षतादेखि अनेकन कैयन विषय। अब आजको दिनमा राष्ट्रिय सभा अधिवेशन अन्त्य भइसकेको छ, प्रतिनिधि सभा विघटित छ, प्रादेशिक संरचनाभित्र अब सरकारले कुन रूपमा लिएर जाला? यो सरकारले, यो अन्तरिम सरकारले मन्त्री परिषदको पूर्णतासँगै प्रत्यक्ष निर्वाचित कार्यकारीका विषय, भ्रष्टाचारीहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउने विषय, त्यो काम चाहिँ अब गर्न चाहने हो भने गर्न सक्छ कि सक्दैन? यदि मानौ यो सरकारले गरिदियो, राजनीतिक दलहरूले मान्दिएनन्, अथवा त्यो जननिर्वाचित संसद त छैन, त्यो संसदले अनुमोदन गरिदिने आधार पनि छैन भने त्यो अवस्थामा स्वेच्छाचारीपन मात्रै हुन्छ कि त्यसलाई कसरी वैधता दिन सकिन्छ?
राष्ट्रिय सभा अन्त्य भएको होइन, राष्ट्रिय सभा स्थायी सभा हुनेछ भनेर संविधानमा लेखाएको छ।
अधिवेशन त छैन आजको दिनमा।
अधिवेशन भनेको त बैठक न हो, त्यो त बस्न सकिहालिन्छ, सडकमा आएर त संसद बस्या हो, होइन र?
हो
त्यो मतलब गर्न चाहनेले देशमा जे पनि गर्छ नि, किनभने राष्ट्रपतिले पनि त संविधानमा हुँदै नभएको, संविधानमा हुँदै नभएको ममा राष्ट्रपतिले अन्तर्निहित अधिकार प्रयोग गरी प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ लेखा छ। हुँदै नभएको कुरा लेखेर मलाई यहाँ आन्दोलन भयो, यो भयो, अशान्ति भयो, त्यसकारण प्रधानमन्त्री चुन्छु आफैले। भइरहेको प्रधानमन्त्रीले राजीनामा दिएपछि 76को 3तिर म जान्न, मलाई मन लागे बमोजिम गर्छु भनेर उहाँले विज्ञप्तिमा लेखेर दिनुभयो सुशीला कार्कीजीलाई। अब फेरि यहाँ जेन्जी पुस्ताको त कुनै पनि माग पुरा भएको छैन त, मुद्दा लाएर तर्साउन खोज्या, यस्ता मुद्दा सुद्धा केही पनि लाग्दैन।
जेन्जी पुस्ताकै माग हो नि त सुशीला कार्की प्रधानमन्त्री पनि।
अब जेन्जी कस्तो राम्रो प्रश्न गर्नुभयो, जेन्जी पुस्ताकै माग हो, मेरै माग हो, यो सर्ट मलाई यस्तो सिलाइदिनु है भनेर सिलाउन दिएको। बजारमा भएका कैयौँ टेलर्सहरूमध्ये एउटा टेलर्सलाई छानेर सबभन्दा राम्रो त्यो टेलर्समा मैले लगेर यो सर्ट सिलाउन दिएँ। पुरा नेपाली हो है यो, कच्चा पदार्थदेखि लिएर यो बनाउनेसम्मको। मैले यो बनाउन लगेर दिएँ, तर उहाँले मैले सधैँ लाउने दौरा सुरुवाल जस्तै यताबाट कचाकुचिक पारेर यस्तो टाइपको बनाइदिनु भयो। अनि अब मलाई यो लगा भनेर दिनुभयो। मैले यस्तो भनेको थिइनँ, यो लाउँदिनँ, जस्तो भनेको थिएँ त्यस्तो चाहियो भनेर मैले भनेँ। तैँले मलाई छानेको होइन त यो सर्ट बनाउनलाई, जान्ने होस् तैँ बना भनेर मलाई छानेको होइन, बजारमा यत्रा थिए त, त्यस कारण मैले जे बनाएँ त्यो लगा भनेर उसले भन्यो भने लाउनुहुन्छ। बजारमा भएका यति मध्ये हामीले एउटा कर्मीलाई छान्यौँ डिस्कर्टबाट। हामीलाई के चाहिएको, आउने चुनाव नै सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने होइन, सोझो मेरो भोट म निर्णायक बनाउन चाहन्छु, को सरकारको प्रमुख बनाउने, मलाई अहिले सांसदले भोट हाले जस्तो मै सांसद हुन्छु, मै भोट हालेर डाइरेक्ट प्रधानमन्त्री चुन्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव चाहियो। किनकि योभन्दा अगाडि त्यस्तो भएको छ नि, आन्दोलनपछि जस्तो चुनाव चाहिएको त्यस्तै चुनाव हुने पहिला सहमति भएको छ, अनि मात्रै चुनाव भएको छ। सहमति के पनि भएको छ, चुनावै नगरी सांसद संसदमा लिएर आउने पनि भएको छ। योभन्दा अघिल्लो त्यही भएको 62तिर जेन्जी साथी हो, तपाईँहरू एकदम बुझ्नुहोस्, तपाईँहरूलाई यति नमजाले यो पूर्व न्यायाधीश र वकिलहरूले फसाइदिए। पहिला चाहिँ यिनीहरूले आन्दोलनले मागेको माग चाहिँ पहिल्यै पुरा गर्ने गरिकन सबै गर्थे, अहिले तपाईँहरूलाई हेपेर गरेनन्। तपाईँ जुरुक जुरुक उठ्न जरुरी छ, तत्कालै यिनीहरूलाई ठाउँको ठाउँ ठिक लाउन जरुरी छ। तिमीले के भनेर गएका थियौ डिस्कर्टबाट छानिएर कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न, अब तिमीले भनेर हुँदैन जेन्जी पुस्ता हो, अब चुनावमा जो छानेर आउँछ उसले भनेर मात्रै हुन्छ, को हो तिमी प्रत्यक्ष निर्वाचित चाहिन्छ भन्ने भनेर पो भनिदिए त सुशीला कार्की र ओम प्रकाशहरूले। तिमीले भनेर हुँदैन, अब चुनिनेवाला जस्तो आउँछ उसले भन्छ भनेर भने। मागेको यही हो। अब यहाँले भन्नुभएको अघि जेन्जी पुस्ताले नै छानेको होइन त, मैले छानेको त त्यो सर्ट बनाउनेवाला पनि मैले भने जस्तो बनाइदिनुपर्छ कि उसलाई जे मन लाग्यो त्यस्तो बनाइदिनुपर्छ।
त्यसैले यस्तो यस्तो बकमफुसे कुराहरू गरेर जेन्जी साथीहरूलाई यति नमजाले फसाइदिए। तर जबसम्म स्वागत नेपाल छ, जेन्जी पुस्ताको आँखा पुरा खोलिदिइरहन्छ, ठग्न पाउँदैनन्, झुठो गर्न पाउँदैनन्, झुक्क्याउन पाउँदैनन्। यो कोर्समा आउँछै आउँछ कि तपाईँले प्रदेश खारेज गर्नुहोस् र दुइटै तहको एकैचोटि निर्वाचन गर्नुहोस्, कि तपाईँले आउने चुनाव नै प्रत्यक्ष निर्वाचित कार्यकारीको बनाउनको लागि एउटा सानो अघि गिरिजाले भने जस्तो चाहिँ एउटा डिक्लेरेसन तयार गर्नुहोस्, अन्तरिम शासन विधान तयार गर्नुहोस्। म हो भने 3 दिनमा बनाइदिन्छु, सुशीला कार्कीले आधी घन्टामा बनाइदिनुहुन्छ। मेरो आमाको हजुरआमाको पुस्ताको भएको हुनाले उहाँले बनाउनुहुन्छ।
त्यसरी बनाइएको ड्राफ्ट जे गरिन्छ संविधान अथवा जे भनौँ त्यसले वैधता प्राप्त गर्न सक्छ?
वैधता प्राप्त गर्न मजाले सक्छ। वैधता प्राप्त गर्ने नै त्यही हो। आन्दोलनको भावनाबाट संहिताबद्ध भएको कुनै पनि घोषणा संविधानभन्दा माथि हुन्छ। यसलाई भनिन्छ कानुनका संसारका सबै विश्वविद्यालयमा the ग्रन्डम थेरी। यही ग्रन्डम थेरी पढायो होला उहाँहरूले। त्यही ग्रन्डम थेरी नै लागू भयो 62-63को आन्दोलनमा। 47 सालको संविधान ल्याउँदा त्यही लागू भयो, अन्तरिम शासन विधान 2008मा त्यही लागू भयो। अहिले लागू नगरेको किन? किनकि हेपेको। जेन्जीहरूले बुझ्दैनन्, हामी त राजनीति जान्दैनौँ भनेर पत्रकार सम्मेलनमा भनेकोले जान्दैन रहेछन्, अब ठग्ने मौका यही हो भनेर ठगेको। जसलाई यस्तो बनाइदेऊ है आउने चुनाव प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन भनेर भोट हाल भनेर त्यस्तो घोषणा गर भनेर पठाएको त आफै पो प्रधानमन्त्री भएर बसे, आफै पो गृहमन्त्री भएर बसे। यस्तो पनि हुन्छ। यो त अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा ठुलो राजनीतिक ठगी हो। र जसले यो आगजनी गर्न उक्सायो उसैले पक्राउ गर्ने सूचना जारी गर्दैछ। आगजनी गर्न उक्साउने नै सुशीला कार्कीजी हो। उहाँलाई सबभन्दा पहिला पक्राउ गर्नुपर्छ। यो सूचना जुन मैले अनलाइनहरूमा देखिरहेको छु, अब जनताको तर्फबाट सूचना प्रकाशित गर्नुपर्छ। उक्साउने उहाँ हो। जेन्जी पुस्तालाई हेप्ने, जेन्जी पुस्तालाई तपाईँको रगत बगाउन लाएर त्यो रगतको पानीले सत्ताको तिर्खा मेट्ने, यस्तो हुन सक्दैन। यो चुनाव कुनै हालतमा हुन दिनु हुँदैन जेन्जी पुस्ताले।
यो चुनाव चाहिँ यदि यही प्रणालीभित्र अथवा यथास्थितिमा यही संवैधानिक दायराभित्र रहन्छ भनेदेखि चाहिँ हुनु भएन।
मैले अस्तिको दिन जस्तै हुन्छ यो चुनावको दिन, हेर्नु न तपाईँ कहाँ त्यस्तो हुन्छ। हामी देशभरिका जेन्जी पुस्तालाई बुझाइदिइहाल्छौँ नि कुरा। 100% धोका भएको आन्दोलन यो मात्रै हो र बिना कुनै प्रतिफल, केवल केही महिनापछि चुनाव हुँदै थियो, केही महिना चुनाव अगाडि सर्यो
ए शेरबहादुर देउवाले गर्न गइरहेका थिए, कोही सुशीला कार्कीले गरिदिनु हुने भयो, त्यति फरक भयो।
हो, त्यति हो। अनि काङ्ग्रेसकै राष्ट्रपति छ, काङ्ग्रेसकै प्रधानमन्त्री हो, काङ्ग्रेसकै भ्रातृ सङ्गठनबाट तपाईँको चाहिँ वकिलको सङ्गठनमा बसेका मान्छे, काङ्ग्रेसकै कोटाबाट न्यायाधीश भएको मान्छे होइन र? अनि यिनीहरूको मिल्दैन त कुरा। यसरी फसाइदिए। हेर्नुहोस्, त्यो गृहमन्त्री हुने पनि पहिला पार्टीकै भ्रातृ सङ्गठनको कानुन व्यवसायको सङ्गठनमा बस्या हो उहाँ पनि। पार्टीका मान्छेहरूको यसरी मिल्यो नि अहिले पुरै जेन्जी पुस्तालाई तपाईँको भावनामाथि पनि ठेस पुर्याए, रगत पनि पानी बनाएर पिइदिए। नेपाली समाजको जुन गतिमा अगाडि एउटा चेतना बढ्दै थियो त्यसलाई पनि हामीले राजनीतिक चेतना बोकेर हिँड्ने होइन, हामी त अर्कै ढङ्गले लाग्नुपर्ने रहेछ भन्ने खालको बनाइदिए।
यो सरकारले चाहिँ अघि हामीले चर्चा गरे जस्तो त्यो 63 जेठ 4 गते चाहिँ संसद थियो, आन्दोलनकारीको माग संसदको पुनर्स्थापना थियो र संसदको पुनर्स्थापना भए पश्चात त्यहाँ गएर जे एजेन्डा लगियो यो चाहिँ सदनले नै अनुमोदन गरेको एजेन्डा हो, जनप्रतिनिधिले स्वीकारेको भनेर मानियो।
हजुर,
अहिले चाहिँ यही प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि होला चुनाव प्रणालीका कतिपय विषयहरू समानुपातिक खारेजीदेखि प्रत्यक्ष राख्नुपर्ने हो कि त्यो अनेकन जे जे छन् यी तमाम सुधारका विषय चाहिँ यो सरकारले ड्याङ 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 घोषणा गरिदिएर शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रादेशिक संरचनाको खारेजी यो विषयमा उसले निर्णय गरेर यस्तो यस्तोको मात्र चुनाव हुन्छ भन्यो र राजनीतिक दलहरूले त्यसलाई स्वीकारेनन् भने नि।
राजनीतिक दललाई ठिक ठाउँ लगाइहालिन्छ नि, असंवैधानिकै किन नहोस्, घोषणा विद्रोहपछि संवैधानिक हुँदैन। ग्रन्डम थेरी पढेका मान्छेले यो थाहा हुन्छ र प्र्याक्टिसमा पनि यही भएको छ। संविधानमा लेखाएको थियो र कृष्णप्रसाद भट्टराईलाई जेलबाट लिएर आएर प्रधानमन्त्री बनाउने भन्ने असंवैधानिक थियो, तर किन? In line with the spirit of the people's movement, that is the grundum theory. त्यो भएको हुनाले ठ्याक्कै आन्दोलनको भावना मुताबिक हुने काम असंवैधानिक भएकै राम्रो हुन्छ। त्यसलाई तपाईँले संवैधानिकताको कसीमा परीक्षण गर्न मिल्दैन ग्रन्डम थेरीले। माओवादीहरू सोझै सांसद भएर आए त 83 जना जङ्गलबाट पहिला 62-63को आन्दोलनमा संविधानमा त्यो थियो? थिएन, किनभने सहमति गरे, तर सहमति गर्दा एक्जिस्टिङ कन्स्टिट्युसनको एगेन्स्टमा थियो। यो भनेको पनि असंवैधानिकै किन नहोस्, प्रधानमन्त्री सुशीला कार्कीज्यू तपाईँ अब हुने चुनाव एउटा कार्यविधि बनाइदिनुहोस्, लागू गरिदिनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि हुनेछ। हामी तपाईँको फोटो छातीमा टाँसेर युगले नबिर्सिने गरी तपाईँ साँच्चै साहसी र हिम्मतवाला हुनुहुँदो रहेछ भनेर हिँड्छौँ। तर सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुन्ने चुनाव गराउँदै हुनुहुन्छ भने त्यो चुनावकै दिन सम्पूर्ण तपाईँको सपना ध्वस्त हुन्छ, सम्पूर्ण ध्वस्त हुन्छ।
त्यो त त्यति बेला गर्नु पर्थ्यो जति बेला राष्ट्रपतिसँग वार्ता हुँदै थियो। त्यही बेलामा नि यो विषय चाहिँ अब आगामी दिनमा हुनेछ, राजनीतिक सुधार यो विषयमा हुनेछ भनेर डिक्लेरेसन गरेर ल्याउनु पर्नेमा त्यो नगरिकन संविधान हामी मान्छौँ, त्यही एउटा प्रतिनिधि सभाका 265 जनाको जागिर मात्रै चैट हुने गरेर के हिसाबले चाहिँ त्यसो भए सम्झौता भएर यो सरकार बन्यो त?
हो, great great question, great question, great question. Only because of the international elements, को को हो? पूर्व न्यायाधीश र वकिलहरू जो सल्लाह दिन त्यहाँ गएका थिए नि वार्तामा पटक पटक, तिनै वकिलहरूले यसरी फसाइदिए। हो, त्यति नै बेला गर्नुपर्ने काम थियो। म त्यति बेला कराइरहेको थिएँ एक्लै, खबरदार संविधान निलम्बन नगरी गर्ला भनेर, किनकि मलाई थाहा थियो यिनीहरू दलका पूर्व भ्रातृ सङ्गठनका मान्छेहरू हुन्, मलाई थाहा थियो यिनीहरू विदेशी दलालहरू हुन्। म प्रष्ट थिएँ र मैले बताउँदै थिएँ। त्यति बेला मलाई सारा मान्छेहरूले चाहिँ अब कतिपयले त यसले ठिक कुरा भन्दैछ भन्दै हुन्थ्यो, गाली गर्थे। अहिले हेर्नु सबैतिर उहाँहरूले स्वागत नेपालले भनेको ठिक रहेछ भनेर 100% भन्न थाल्नु भएको छ। जो दलालहरू छन् उनीहरूले भन्दैनन्। तपाईँ कानुनको पनि विद्यार्थी हुनुहुन्छ, त्यसैले ग्रन्डम थ्योरी बुझ्नु भएको हुनाले सुरुमै भन्नुभयो कि त्यही बेलामा वार्ताका बेलामा चाहिँ त्यो ग्रन्डम थ्योरीलाई इस्टाब्लिस गर्ने गरिकन सबैभन्दा माथि आन्दोलनको भावना हुन्छ, संविधानभन्दा पनि माथि। जति बेला संविधान मान्ने कि आन्दोलनको भावना मान्ने, आन्दोलनको भावना मान्यो भने संविधान विपरीत हुन पुग्छ भन्ने प्रश्न आउँछ। त्यति बेला संविधानलाई सम्मान गर्दै निलम्बन गरिदिने र आन्दोलनको भावनाको एउटा घोषणा गरिदिने, त्यो घोषणा बमोजिम काम गर्ने कुरा नै सर्वोच्चता हो जनताको। People's will is always above the constitution, above all of the law. त्यसैले गर्दा यो ग्रन्डम प्रिन्सिपल बुझेको मान्छेहरूले के भन्छन्, मैले के भनेको थिएँ भने खबरदार संविधान निलम्बन गरेर यसरी जानुपर्छ अगाडि, जेन्जी पुस्ताको भावना नभए समेट्न सकिँदैन। म भनेको भनै थिएँ, मलाई त्यति बेला गाली गर्नेहरू अहिले ठिक भनेको रहेछ स्वागत नेपालले भनेर बुझिसक्यो। अब फेरि विद्रोह गर्ने, यो चुनाव हुन नदिने, यो विकल्प बाहेक प्रधानमन्त्रीले आफै अर्को घोषणा गरिदिनु भयो भने मात्रै हामी मान्छौँ। नेपाली जनताले मान्नुपर्छ, युवाहरूले मान्नुपर्छ। जेन्जी भनेको म पनि हो, किनकि जेन्जी बिना मेरो परिवार चल्दैन, मेरो छोरीहरू जेन्जी होइन र?
प्रधानमन्त्रीले घोषणा गरिदिएको भरमा त्यसलाई स्वीकार्य हुन सक्छ?
ग्रन्डम थ्योरी अनुसार हुने नै त्यही हो। प्रधानमन्त्रीले घोषणा गरेको भरमा जङ्गलबाट 83 जना माओवादीलाई सांसद बनाएर ल्याउन मिल्छ?
त्यति बेलाको परिस्थिति आन्दोलनबाटै सिर्जित परिस्थिति थियो, तर तत्कालीन समयमा फटाफट भएको परिस्थिति थियो।
अनि अहिले चाहिँ केबाट सिर्जना भयो त? अहिले पनि आन्दोलनबाटै हो। फटाफट हुन सकेन त सुधारेर ल्याउनु पर्यो। जेलमा भइरहेको मान्छेलाई बोलाएर ल्याएर प्रधानमन्त्री बनाउन मिल्थ्यो त? संविधानले दिन्थ्यो त? एउटा सरकारले घोषणा गर्दैन त्यही भएको नि त कृष्णप्रसाद भट्टराईलाई। सबै मिलेको थियो त, अहिले नमिलेको किन हो? किनभने विदेशी दलालहरू छन् र युवाको भावनालाई उनीहरूले प्रतिनिधित्व हुन दिएनन्। दिल दिमागमा एउटै मात्रै कुरा छ, त्यो मृत्युको मुखमा पुग्न लागेका मान्छेलाई डर पनि लाग्दैन कि कहिलेकाहीँ। भए प्रधानमन्त्री, गृहमन्त्री, नभए तपाईँको केही पनि छैन, यसै त जुनी गइगयो भन्नेहरूले जे पनि कुरा विदेशीको मानेर प्रधानमन्त्रीमा मात्रै पुग्न खोजे, गृहमन्त्री मात्रै हुन खोजे। युवाको भावना खै? फेरि पनि सांसद खरिद बिक्री गरेर नै प्रधानमन्त्री चुन्ने व्यवस्थाकै चुनाव हुँदैछ। प्रदेश खारेज गरेको खै? आगो लाउन उक्साउने आफू अनि आगो लायो भनेर अरूलाई पक्राउ गर्ने सूचना जारी गर्ने मिल्छ? यो कुनै हालतमा मिल्दैन। त्यसैले जसले सूचना जारी गर्दैछ तिनीहरूलाई पक्राउ गर्नुपर्छ, सिधा छ कुरा।
त्यसो भए अहिले जेन्जी लगायत त्यो आन्दोलनकारीहरू जो थिए उनीहरूलाई चाहिँ पक्राउ गर्नु उचित होइन, सरकारले पक्राउ गर्न पाउँदैन।
कहाँ पक्राउ गर्नु? पहिला 17,000 मारेलाई पक्राउ गर्नुपर्छ। ओली देउबा प्रचण्ड मिलिमिली मारेका हुन् नेपाली जनता। पहिला पक्राउ गर्नुपर्छ रामचन्द्र पौडेललाई। स्वास्थ्य उपचार खर्च भ्रष्टाचार गरेर लिएको छ, प्रमाणसहित राखिदिएको छु, होइन र?
अनि त्यस्तो नृशंस हत्या गर्ने, राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याउनेलाई छोडिदिने हो भने त फेरि त्यही कुराले उनीहरू उत्प्रेरित हुने, आगामी दिनमा यस्ता घटना घटाउने हुन सक्दैन।
अनि त्यो कुरामा गौरव महसुस गर्छु भनेर लेख्नु भएको छ त विज्ञप्तिमा प्रधानमन्त्री सुशीला कार्कीज्यूले। उक्साएको कसले हो त्यो गर्न? उहाँले नै हो त। हामीले देखाएको छौँ त भिडियोमै, आएर भिडमै आएर उक्साउनु भएन।
नेता त उहाँ हो त उक्साउने होइन र? आन्दोलनकारी मध्येको एउटालाई छानेको नै हो प्रधानमन्त्री। उक्साउने मूल मान्छे उहाँ हो त, उहाँलाई समाउनु पर्छ कि पर्दैन? पहिला उक्साउने सबैलाई गाह्रो हुन्छ त। त्यो योभन्दा अगाडि अगाडि अरू मुद्दामा उहाँ आफैले फैसला गर्नुभएको छ त। प्रेरित गर्नलाई पनि पक्राउ गर्नु उहाँले आदेश, पक्राउ अनुमति पत्रदेखि लिएर सजायको फैसला गर्नुभएको छ त उहाँले। उहाँलाई पक्राउ गर्नु पर्दैन। मलाई बुझाइदियोस् न कसैले, म कानुनको विद्यार्थी हो, बुझाओस् न। सबभन्दा पहिला त जसले आदेश निर्देश र उक्साउने काम गरेको छ उसलाई पक्राउ गर्नुपर्छ नि, उहाँ नै हो नि उक्साउने मान्छे। अनि सर्वसाधारणलाई लिएर त्यसो हो भने अहिले हस्पिटलमा त्यहाँ बिरामी भएर यो गोली लागेर बसेका मान्छेहरू अलिकतिले यतिले मात्रै बाँचेका छन्, ती मान्छेलाई पक्राउ गर्नुहोस् न सुशीला कार्कीज्यू। तपाईँले उक्साएर उनीहरू मर्न गएका हुन् नि, तिनलाई पक्राउ गर्नु त बाँचेका जति तपाईँका लागि ठिक, जो जो नजिकमा आसेपासे मन्त्री हुन आए होइन, मरिसकेका लागि तपाईँ त्यही रगतमा पौडेर प्रधानमन्त्रीमा जाँदा तपाईँ शहीद भनेर चाहिँ शोक दिवस घोषणा, अनि अरू मान्छेहरू जति तपाईँले उक्साएर गएर जो गएका थिए आगजनी गर्न, तपाईँ प्रधानमन्त्री हुने उनीहरूलाई जेल पठाउने मिलिमिली गरे होइन यो। सुशीला कार्की स्वयं मिलेर आगो लगाएको होइन। मलाई होइन भन्ने कसैले प्रमाणित गरोस् न। त्यहाँ भिडियोमा देखिएका अरू मान्छेलाई पनि पक्राउ गर्ने कुरा आएको छ। भिडियोमा सुशीला कार्की पनि देखिरहनु भएको छ त उक्साइरहेको, उहाँलाई किन पक्राउ नगर्ने? भिडियोमा देखिनु भएको छ सुशीला कार्कीज्यूले बङ्गलादेश बनाइदिने गरिकन उक्साउनु भएको छ।
बङ्गारा झारिदिनु पर्थ्यो नि पनि भन्नुभएको छ उहाँले पछि पनि।
एक नम्बर यो आगजनीको सबै जिम्मेवारी सुशीला कार्कीलाई हुन्छ। यो नभए अर्को सरकारले उहाँलाई कारवाही गर्छ, यसपछिको सरकारले गर्छ।
अनि अघिल्लो दिन भट्ट गोली हान्ने सरकार नि।
अघिल्लो दिन भटेटा गोली हान्ने सरकारमा घुसपैठ भयो भनेर केपी ओलीजीले भन्नुभयो। घुसपैठ भन्ने कुरा कसलाई थाहा हुन्छ? के घुसपैठ गर्नेलाई थाहा हुन्छ कि यी हाम्रा मान्छे होइनन् घुसपैठिया आयो भनेर आयोजकलाई थाहा हुन्छ? सबभन्दा पहिला घुसपैठ भयो भनेर भन्ने केपी ओली। अनि घुसपैठ भएको उहाँलाई कसरी थाहा भयो? कि उहाँ घुसपैठिया हो, घुसपैठ गराउँदै हुनुहुन्थ्यो, कि उहाँ स्वयं आयोजक हो? अब भिडियो हेर्दाखेरि यहाँनिर एमालेको चुनाव चिन्हको टाटु लगाएका मान्छेहरू देखिए, मैले त्यो तपाईँकै च्यानलमा हेरे हो। अनि कतिपय पार्टीका विभिन्न जिम्मेवारीमा बसेका मान्छेहरू पनि घुसपैठियाको रूपमा आएको भएको हुनाले अहिले धमाधम राजीनामा दिएको पनि देखिएको छ, राजसभा लगायतको त्यो पनि देखिया छ। प्रष्ट छ नि कुरा, योभन्दा के चाहियो?
अनि यो त्यसो भए आगजनी कसले गर्यो? अब
सुशीला कार्कीज्यूले उक्साएर उहाँले गराउनु भएको हो।
सुशीला कार्कीले नै आगजनी गराएको।
उहाँले पहिले बङ्गलादेश बनाइदिन्छु पनि भन्नुभएको थियो, उहाँले निर्देशन त्यही दिनुभयो, उहाँले नै उक्साएको हो। भिडियोमा देखिए जतिलाई पक्राउ गर्नुपर्छ उहाँले भन्नुभएको छ, उहाँलाई देखेको छ, उहाँलाई पक्रिनुपर्छ।
अनि राजनीतिक दलहरू त यो राजावादी, रासोपा, माओवादी यिनीहरूको चाहिँ गठजोडको कारणले यो खालको क्षति भयो भनिरहेछन् नि।
त्यहाँ शहीद हुनेहरू जति सबै राज संस्थावादी हुन्, किनभने जेन्जीको प्रतिनिधित्व गरेर जति वार्ता गर्न गए हो ती सबैको प्रचण्डसँग, देउबासँग, ओलीसँग फोटोहरू भेटिएको छ, आएको छ सामाजिक सञ्जालमा। मर्ने जति कसैको आएको छैन, ती सबै कुनै नेताका घरमा गएका थिएनन्, उनीहरू राज संस्थावादी हुन्। सिधा छ कुरा होइन, प्रष्ट छ। र अहिले तपाईँले हेरिरहनु भएको छ, हामी यो प्रत्यक्ष निर्वाचित चाहन्थ्यौँ प्रधानमन्त्री, हामीलाई प्रदेश खारेज गर्ने भनेर भनिएको थियो भनेर बाँचेकाहरूले भनिरहेका छन् र प्रधानमन्त्रीले हस्पिटलमा भेट्न जाँदाखेरि प्रदेश तत्काल खारेज गर्नुहोस् भनेर भन्नुभएको छ। र ती जति शहादत प्राप्त गर्नुभएका शहीद परिवार हुनुहुन्छ उहाँहरूले हामीसँग बताउनु भएको छ। उहाँहरूको अब बेग्लै एउटा भेला हुँदैछ र बेग्लै पत्रकार सम्मेलन हुँदैछ। उहाँहरूले भन्नुभएको छ हाम्रो छोरो पहिल्यैदेखि, हाम्रो छोरी, हाम्रो यो बाबु भतिज भाइ यो व्यवस्था अन्त्य गर्नका लागि लडिरहेको थियो, पहिला पनि यही भएको, पटक पटक ऊ चाहिँ राज संस्थाका लागि लडेको मान्छे थियो, छानी छानी तिनीलाई मात्रै मारियो भन्नुभएको छ परिवारका सदस्यले। सिधा छ नि कुरा, प्रष्ट छ नि। अब अर्को कुरा हेर्नुहोस्, शहादत प्राप्त गर्नुभएका शहीदहरू त्यहाँ इस्लाम धर्मी मुसलमान साथी हुनुहुन्छ, त्यहाँ बुद्ध धर्मी हुनुहुन्छ, त्यहाँ किराँत धर्म मान्नेहरू हुनुहुन्छ, त्यहाँ शाक्त हुनुहुन्छ, शैव हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, प्रणामी हुनुहुन्छ। हेर्नु, त्यहाँ वैदिक सनातन धर्म मान्नेहरू हुनुहुन्छ, त्यहाँ हिमाली हुनुहुन्छ, पहाडी हुनुहुन्छ, तराईवासी मधेसवादी साथीहरू हुनुहुन्छ, त्यहाँ तपाईँको क्रिस्चियन साथीहरू पनि हुनुहोला, हामीले नचिनेका हौँला। सबैको अनुहार त्यो शहीदहरूको सूचीमा पुरै नेपालको चित्र देखिन्छ। त्यो जुनसुकै धर्म मान्ने होस्, धर्म नमान्ने भन्दा मान्ने राम्रो हुन्छ, जुनसुकै मानोस्। अधार्मिक भन्दा धार्मिक राम्रो हुन्छ, अनाध्यात्मिक भन्दा आध्यात्मिक राम्रो हुन्छ, पापिष्ट भन्दा धर्म मान्ने नै राम्रो हुन्छन्।
धर्मात्मा नै राम्रो।
यो सबैको सूची शहीद सूचीमा चाहिँ देखिने। अब बाँच्नेहरू हेर्नुहोस्, सबै ओली देउवा प्रचण्डसँग फोटो खिच्नेहरू र तिनका भ्रातृ सङ्गठनको विद्यार्थी सङ्गठनको चुनाव लड्नेहरू चाहिँ बाँचेका छन्। यस्तो पहिला पहिलाका क्रान्तिहरूमा पनि हुन्थ्यो, टाठाबाटाहरू सुकिला मुकिला इत्यादि कुनै के के चाहिँ अलिक पछाडि पछाडि नेताका पछाडि उनीहरूलाई त्यो आइडियाहरू हुने, साँच्चै भावनापूर्वक यो देशमा परिवर्तन गर्नुपर्छ भनेर जानेहरू कोही नेतासँग फोटो नखिचाएकाहरू असल इमान्दार देशभक्तहरू थिए। ती असल इमान्दार देशभक्त सबै राज संस्थावादी हुन्, कुरा प्रष्ट छ।
ती असल इमान्दार देशभक्त राष्ट्रवादी राजसंस्थावादी ती त्यो परिस्थिति थियो भने उनीहरूले नै आह्वान गरेको यो आन्दोलन। अनि त्यो
आह्वान सुशीला कार्कीज्यूको है।
आन्दोलनमा चाहिँ फेरि अब नवराज सुवेदी जो राजा ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो, उहाँ लगायतको घर किन जलाइयो त?
त्यसैले त जलाउनेहरू ती शहादत प्राप्त गरेकाहरू होइनन्, सुशीला कार्कीज्यूले आह्वान गरेका मान्छेहरू हुन्। बङ्गलादेश बनाइदिन्छु भन्नुभएको थियो होइन सुशीला कार्कीज्यूले, छ त भिडियो, बङ्गलादेश हुन्छ भनेर भन्दाखेरि केपी ओलीले गाली गर्नुभएको थियो, केपी ओली पनि फेरि त्यही कुरेर बस्नु भएको थियो होइन र।
उहाँकै घर ध्वस्त भएको छ
अनि अब अर्को कुरा बडा महत्त्वपूर्ण छ, कृष्ण सिटौलाको घरमा आगो लगाउन जाने नै नेवी सङ्घका मान्छे, काङ्ग्रेसकै भ्रातृ सङ्घ। ओलीको घर जलाउन जानेहरू नै युवा सङ्घका मान्छेहरू थिए।
एमालेकाहरू।
हो, अब हेर्नु हो, जहिल्यै पनि बसेको छ बसेको छ त्यो तल कति विद्यार्थी सङ्गठनमा बसेर काम गर्नु बुढो भइसक्यो, कति युवा सङ्गठनमा बसेर काम गर्नु बुढो भइसक्यो, बुढाहरू छोड्दै छोड्दैनन्।
अनि त्यो आफ्नो घर खरानी बनाउन किन लगाए त्यसो भए यिनीहरूले भातृ सङ्गठनलाई?
त्यो रिस एकैचोटि त्यहाँ आएर पोखियो, हेर्नु खतम गरिदिनुपर्छ अनि अर्को पुस्ता आउँछ भनेर पनि गएको देखिन्छ। पार्टी यिनै मान्छे होइनन्, पहिला पार्टीमा भने यो जेन्जी पुस्ता त यस्तो पुस्ता हो जो मान्छे जन्मिनै पाएन। एमाले जन्मियो, माओवादी जन्मियो, काङ्ग्रेस जन्मियो, कुनै केही वादी जन्मियो, मान्छे जन्मिएन। किनभने जन्मेको त मान्छै थियो, फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति, यो त एमाले नै हो, काङ्ग्रेसै हो भनेर पहिले अरूले पो ठप्पा हान्दैन्थे। त्यस्तो पुस्ता हो नि यो। ठ्याक्कै नेपालमा दल सुरु भएपछि जन्मेको पुस्ता हो। 1990मा दल सुरु भयो होइन, 91मा आयो promulgation of new constitution. त्यति बेला 91मा आएपछि 96 97मा जन्मिएको पुस्ता हो नि त यो। दलहरूको जगजगी भएको बेला दल मात्रै देखेको पुस्ता हो, जसले राज संस्था देखेन, राज संस्थाको पोजिटिभ पक्ष देखेन। त्यसैले यो पुस्ताले साँच्चै परिवर्तन खोजेको छ, त्यो परिवर्तनलाई पानी बनाइदिए आन्दोलनमा बगेको रगतको।
त्यो चाहिँ अहिलेको सरकार लगायतले त्यसमा भूमिका खेल्यो। अनि यी राजनीतिक दलहरू नि जो अब हामी सुध्रिने दिशामा नि जाँदैनौँ भनिरहेका छन् र पुराना नेतृत्वको विस्थापन जे भनिएको थियो तिनीहरू नछोड्ने खालको दृढ निश्चय भावमा प्रस्तुत भएको जस्तो देखिन्छ। यो अवस्थामा राजनीतिक दलहरूको चाहिँ के भूमिका रहन्छ? किनभने दलहरू नभइकन चुनाव, चुनाव नभइकन लोकतन्त्र, यी विषय त जोडिँदैन होला।
होइन, उहाँहरू नासिन लागेको, बिग्रिन लागेको कुरामा त म खुसी नै छु। अब कसरी सुध्रिने मैले किन सुझाव दिनु र? मैले सुझाव दिएँ भने त अनि नेपाली जनता फँसिहाल्छन् नि, यिनलाई त यही गर्न दिनुपर्छ।
अनि दल त जस्तो अब आजको दिनमा यी पुराना दल नभए नि भोलि अर्को दल आउला, दल त दलको विकल्प त दलै त हो नि, दल त जुन कुनै आइहाल्छ नि।
होइन, ठिक छ त, त्यसैले त आउनुपर्छ नयाँ दलहरू। तर नयाँ आएर पनि फेरि एमालेसँग मिलेर सरकारमा, काङ्ग्रेससँग मिलेर सरकारमा 6 महिना पनि मिल्न, एउटा माधव नेपाललाई 6 महिना प्रधानमन्त्री बनाउन तयारै छु, म चाहिँ गृहमन्त्री हुन्छु भनेर साइन गरेको नयाँहरूले पनि देख्नुभयो। त्यस कारण मैले पहिल्यै भनेको थिएँ, मकैको बोट 3 महिनामा हलक्क आउँछ। मैले तपाईँसँगै भनेको छु है, हेर्नु 3 महिनामा अर्को एउटा जेनेरेसनको घोघो फलाएर फेरि मर्छ, 3 महिनामा सालको रुख चाहिँ कत्रो हुन्छ भने क्वालिटेटिभ चेन्जका लागि होइन, त्यो हलक्कै जान खोज्ने हुनु हुँदैन, तर नयाँ दल आउनुपर्छ, जोसँग पनि मिलिहाल्ने खालको होइन, कठोर र निर्मम खालको दल आउनुपर्छ। त्यो बालेन शाहले खोल्नुहोस्, हर्क साम्पाङले खोल्नुहोस्, तपाईँले खोल्नुहोस्, जोसुकैले खोल्नुहोस्, त्यो अत्यन्त कठोर, अत्यन्त निर्मम, देशलाई केन्द्रमा राखेर भ्रष्टाचारी आफ्नै परिवारको रहेछ भने पनि मृत्युदण्ड दिन्छु भनेर आउनुपर्छ। म चाहिँ मृत्युदण्डको पक्षमा छु।
बालेन शाहले दल खोल्ने भन्ने खालका कुरा पनि छन्। खैर उहाँको त्यो घोषणा भएको छैन, तर यो बिचमा यहाँले सङ्केत गर्नुभएको रासोपाका ती सभापति त्यो नक्खु जेलबाट बाहिरिँदै निक्लिँदाखेरिको त्यो हाउभाव, एउटा गाडीमाथि चाहिँ मजाले बसेर हात हल्लाउँदै मानौँ कुनै चाहिँ नि जितै हासिल गरेको शैली, त्यसैलाई दृष्टान्त दिँदै अन्यत्रतिरका कैदीबन्दीले फलानु चाहिँ निक्लिनुहुन्छ, हामीलाई चाहिँ थुनेर राख्छस् भनेर गरेको विद्रोह, यसमा कनेक्सन कतै छ? कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यो उहाँका सवालमा त सधैँभरि उहाँलाई गलत सल्लाहकारले बिगारेका हुन्, सधैँभरि सुरुदेखि। मैले नेपाल आउने बित्तिकै राजीनामा के अरे त्यो नागरिकता चाहिँ तपाईँले लिइहाल्नुहोस्, लिनु भएन भने तपाईँलाई सबै ठाउँमा अप्ठ्यारो पर्छ, तपाईँको यो जोस देखेरै तपाईँलाई यही कारणले अप्ठ्यारोमा पार्छन्, नागरिकता लिने कानुन यस्तो छ भन्दा मलाई त उहाँको विरोधी ठानेर श्रद्धाञ्जली दिए मान्छेहरूले।
नागरिकता?
तर अन्तिममा अदालतले पनि होइन, स्वागत नेपालहरू भनेको ठिकै हो, नागरिकता त लिनै पर्छ, नभए उहाँ गोलखाडी जानुहुन्छ, उप प्रधानमन्त्री पनि मन्त्री पनि उहाँ मात्रै होइन उहाँको टिमै जान्छ भनेर भनेको थियो, त्यस्तै भयो। अनि त्यसपछिको पनि सहकारी सरकारी काण्डहरूमा तपाईँले सिधा सिधा तपाईँले नगरेकै हुँदाको स्थितिमा पनि कानुन बमोजिम हामीले त्यो कानुनको सल्लाह दिँदाखेरि त मलाई के फाइदा हुन्छ भनेर दिनुहुन्न कि, सबैले आफूलाई फाइदा हुने सल्लाह दिएको भएको हुनाले, आफूलाई मन्त्री बनाउने गरिकन दिने भएको हुनाले अनि बिग्रेको हो। त्यसै गरी मैले उहाँलाई चाहिँ मैले उहाँकै मात्रै फाइदाका लागि के भनेको थिएँ, तपाईँको अन्तिममा 15% चाहिँ प्राविधिक रूपमा संलग्नता देखिन्छ कानुन बमोजिम, बरु सुरुमै भनिदिनुहोस्, 15% स्वीकार नगर्नुहोस्, मलाई 15% बराबरकोमा मात्रै बिगो पनि भन्नुहोस्, 15% बराबरमा मात्रै मलाई अनुसन्धान गर्नुहोस्, मलाई त्यो सङ्गठित अपराध इत्यादि यो सबै नभन्नु, स्वीकार गरिदिनुहोस् अनुसन्धान गर्नका लागि। तपाईँले बयानहरू पनि सबै 15%मा मात्रै मेरो हुनुपर्छ भनेर जानुहोस्। अब यो सल्लाह हामी पैसा नलिकन सल्लाह दिने भएको हुनाले त्यो सल्लाह बिकेन, होइन? ज्याममा पैसा लिएर उनीहरूले यो बर्चोट नभन्नुहोस्, नागरिकता पनि अर्को लिन्छु नभन्नुहोस्, हजुरको यही नागरिकताले भइहाल्छ होइन, मन्त्री बन्न पनि चुनाव लड्न पनि भनेर फसाइदिए प्रशंसकहरूले पनि।
उहाँकै पार्टीमा वकिलहरू पनि छन् नि त हिजोको दिनमा।
अब अहिले पनि म त्यही भन्दैछु, होइन म वकिलहरूलाई के पनि भन्दैन, तथापि त्यो प्रोफेसनल भएन कि त्यो कमर्सियल भयो। म कमर्सियल एडभाइस दिन्न, म प्रोफेसनल एडभाइस दिन्छु। प्रोफेसनलिजम र कमर्सियलिजममा फरक छ, व्यावसायिकता र व्यापारिकतामा फरक छ। म मेरो कानुनको क्षेत्रबाट व्यापार गर्दिनँ, म व्यवसाय गर्छु। प्रोफेसन मेरो हो, यो कमर्स होइन। त्यसैले कमर्सियलिजम जस्तो जर्नलिजम इटसेल्फ प्रोफेसनलिजमको बेसमा चल्ने हो, कमर्सियलिजम होइन। तपाईँले एउटा प्रश्न मलाई सोध्दै गर्दा 2 रुपियाँ झरो भनेर सोच्नुहुन्न, तर एउटा साबुन व्यापारीले एउटा साबुनको डल्लो बेच्दा 2 रुपियाँ नाफा आयो भन्ने सोच्छ। प्रोफेसनल र कमर्सियलमा यति फरक हुन्छ। त्यसैले प्रोफेसनल लयरहरूले सुझाव दिँदाखेरि वास्तविकता के हो त्यसमा हेरेर उसले के चाहेको छ त्यस्तो सुझाव दिने होइन, के हुन्छ भनेर दिनु पर्यो। अब कतिपय सल्लाह लिने पनि सल्लाह लिँदैनन्, उनीहरू सहमति खोज्न जान्छन्, पहिला गरिसक्छन्, एउटा केही काम गर्ने निर्णय गरिसक्छन् भित्रभित्र, अनि मैले यसो गर्छु है भनेर जान्छन्। त्यो सल्लाह लिएको पनि होइन, सल्लाहकार मानेको पनि होइन। सल्लाह दिनेले पनि यो सल्लाह दिएँ भने मलाई चाहिँ के फाइदा हुन्छ होइन भनेर सल्लाह दिन्छन्। अहिले जेन्जीलाई दिएको त सल्लाह त्यस्तै हो, रियालिटी एउटा छ, ग्रहणम थ्योरी लागू हुनुपर्ने र संविधान निलम्बन गरेर अन्तरिम शासन विधान जारी गर्नुपर्ने, तर सल्लाह दिएको छ आफूलाई गृहमन्त्री र प्रधानमन्त्री बनाउने। यो कारणले बिग्रिएको हो। गलत सल्लाह दिने मान्छे भयो भने एउटा रवि लामिछानेज्यू जस्तो हुन्छ, अर्को अहिले जेन्जी जस्तो हुन्छ, हेर्नुहोस्। तर जेन्जीको माग कदापि मर्न दिइने छैन, यो पुरा हुन्छ नै हुन्छ। उहाँको सवालमा अहिले लास्टली बरु त्यो दीपक मनाङ्गे नेता देखिनुभयो, म बाहिर निस्किन्न, कानुनले ल्याएर राखेको, कानुनले छोडेपछि छोड्छु, निस्किन्छु, म यहीँ बस्ने हो, बसिदिनु भयो। तर उहाँले सबैजना उहाँलाई निकाल्नै आएका रहेछन् भने पनि, उहाँको प्लान थिएन भने पनि, साथी हो, म नेतृत्व हो, नेतृत्वले नीति मान्छ। म निस्किन्छु, तपाईँहरूलाई अभिवादन गरेँ, त्यहाँबाट यहाँ बाहिरसम्म आउनु पनि तपाईँहरूको इच्छा पनि पुरा भइहाल्यो। म थिति बसाउन आएको हो, भिडमा होइन। त्यसो मैले भिडतन्त्रको बारेमा पहिल्यै भन्थेँ, मास कल्चर भन्छ, the dictionary of philosophy भन्ने एउटा बुक छ, त्यो तपाईँको यो ठ्याक्कै अहिलेको मास कल्चरको बारेमा त्यो बुकमा चित्रै देखिए जस्तो लेखाएको छ। र उहाँले म बाहिर निस्कन्न, यति भयो, तपाईँहरूलाई धन्यवाद भनेर भित्र बसिदिनु भएको भए नि कस्तो राम्रो हुने थियो। तर सल्लाहकारले त गलत सल्लाह दिए। सल्लाहकारहरू आफै गएको थिए फेरि वकिलहरू लिनलाई, आफै गएको थिए हो, तिनै वकिलहरू जलाउँदै थिए अदालत। अब अघि तपाईँले भनेको आदेश निर्देश दिने घुसपैठवालादेखि लिएर सबै कनेक्सन देखियो। प्रश्नको अन्तिममा यसको कनेक्सन के छ भन्नुभएको थियो, कनेक्सन त्यही हो।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु। Thank you.